आफै बसेर धानको आफै घाँसुटी खाने, आफै चाक्री हाल्न, आफै चाक्री हाल्ने, आफै नाचेर गाउँदै, आफै नाचेर गाउँदै, आफै बसेर खेल्न, आफै बसेर खेल्न, आफै आइपुग्यौँ हामी, आफै आइपुग्यौँ हामी, आफै दिदीको हातको, आफै दिदीको हातको, आफै बहिनीको हातको, आफै टिका टिका, आफै खेलेर लगाई, आफै खेलेर लगाई, आफै झिली र मिले, आफै सरस्वती मिले, आफै रमाइलो गर्दै, आफै रमाइलो गर्दै, आफै आएका हामी, आफै आएका हामी, आफै बाबाजेको, आफै बाबाजेको, आफै पालादेखि, आफै पालादेखि, आफै चलिआएको, आफै रीतिरिवाज, आफै संस्कृतिलाई आफै जीवन भनी, आफै लड्दै र पढ्दै, आफै ढिबुडा टिप्दै, आफै खुसीले खेल्दै, आफै खुसीले खेल्दै, आफै हजुरको, आफै घर दैलोमा, आफै घर दैलोमा, आफै आइपुग्यौँ हामी, आफै आइपुग्यौँ हामी, आफै गाह्रो र पिरो, आफै नभन्नु होला, आफै नभन्नु होला, आफै झिलमिली झिल्ला, आफै सेलरोटी मिल्ला, आफै कार्तिके दाना, आफै कार्तिके दाना, आफै लवा पूजामा।
गाउँपालिकाको प्राङ्गणमा देउसी भैलो सुरु भएको छ है हेर्नुहोस्।
एकदमै एकदमै रमाइलो छ सर।
हजुर, कस्तो लागिरहेछ हजुरलाई? मुगुदेखि टाढाबाट आएको है टोली?
एकदम टाढाको हो, अब तपाईँको छिमेकी जिल्ला पनि हो। हाम्रो गाउँपालिकाले राम्रै चाहिँ सम्मान गर्छ होला उहाँहरूले, होइन?
हजुर हजुर हजुर, हस् हस्, धन्यवाद धन्यवाद। कहाँ हुनुहुन्छ अहिले? आउनु होला नि अहिले।
आहै आएका हामी आहै तिहारलाई आहै मनाउन आहै मनाउन आहै हजुरको आहै घर दैलोमा आहै घर दैलोमा आहै ठुलो घर आहै छानेर आयो आहै छानेर आयो आहै ठुलो मन आहै मानेर आयो आहै मानेर आयो आहै हजुरको आहै घर दैलोमा आहै नाच्न र गाउन आहै नाच्न र गाउन आहै बलि र चालै आहै पढाएर आएको आहै पढाएर आएको आहै तिहारमा आहै झौया भेडा आहै गाउँ गाउँ आहै बस्ती बस्ती आहै खुसीले गाउँदै आहै खुसी मनाउँदै आहै आएका हामी आहै
मेरो नाम क्रिस राज साई, मेरो घर मुगु जिल्ला सोरु 3। हाम्रो उद्देश्य हाम्रो खासमा हाम्रो बाल क्लब हो, क्लबबाट हो। हाम्रो उद्देश्य के हो भन्दाखेरि हाम्रो स्कुललाई पुस्तकालय जस्ट लाइब्रेरीको लागि केही सहयोग गरौँला। हाम्रो गाउँको मेरो गाउँको विद्यार्थीहरू पनि त्यसै छ होइन, अलिक पढाइमा।
कुन गाउँपालिका तपाईँको मुगु?
हाम्रो सोरु गाउँपालिका हाम्रो 3,
सोरु गाउँपालिका वार्ड नम्बर कति? त्यो विद्यालयको नाम भन्नु त।
हाम्रो श्री महादेव आधारभूत माध्यमिक विद्यालय।
शिव महादेव बाल क्लब।
हजुर,
ए, अनि लाइब्रेरी बनाउने यो लगेर।
लाइब्रेरी। हजुर,
अनि यति टाढा किन आउनुभयो त? अनि
हाम्रो कस्तो कि टाढा अब थोरै रकमले अब सानो ऊ समय लगेर गरौँ भने हाम्रो रकम ठुलो पुग्दैन। अलिक ठुलो टाइम लिएर आएपछि अलि ठुलो रकम नै उठ्छ। अनि जस्ट हाम्रो लाइब्रेरीको लागि पनि ठुलो अलि भन्ने जस्तो हुन्छ।
कति लाग्यो तपाईँहरू आउन?
हाम्रो यहाँ आउन यता बढीमा 2 दिन लाग्यो।
हजुर, कतिजनाको टोली हुनुहुन्छ?
हाम्रो 24 जना टोटल। हाम्रो ग्रुप एउटै हो, 24 जना।
ए हजुर हजुर। अनि खाना बस्न कहाँ बस्नु भएको छ अनि?
खाना बस्नुको लागि हाम्रो उता यो अगाडि चोक छ नि त, चोक नजिक एउटा आन्टी हुनुहुँदो रहेछ।
हजुर हजुर
ऊ आन्टीले अस्ति आउँदा बित्तिकै, हजुर आउँदा बित्तिकै उनीहरूले भन्नुभयो कि बाबु यो तपाईँहरू त आफ्नै छोराछोरी जस्तो भयो होइन, यतै बस्नु यतै खानु भन्नुभयो।
हजुर हजुर। तीर्थराज रोकाए दाजुको घरमा होइन? ठिक छ। अनि कहिले फर्किने?
अब आज हामी सायद आज हुन्छ कि भोलि हुन्छ कहिले हुन्छ,
अनि तपाईँहरू यो सोचे जस्तो भइरहेछ नि?
जस्ट राम्रै भएको छ, सोचे जस्तो भएको छ जस्ट।
राम्रै भएछ होइन? नयाँ ठाउँ देख्न पाइएछ, छिमेकी जिल्ला हो।
हजुर, जिन्दगीमा आएको थिएन, जस्ट आज आएर यताउता जस्ट राम्रै रमाइलो भएको छ।
ल, तपाईँहरूलाई बेस्ट अफ लक।
हस्
म शिव शर्मा पौडेल युट्युब च्यानलबाट पनि तपाईँहरूको यो देउसी भैलो मैले प्रसारण गर्नेछु।
हजुर हजुर हस् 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 त हस्।
सबैले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, नमस्कार। हस् हस् हजुर, हस् हस् हस्।
लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। हस्।
दामी छ हेर्नुहोस्।
म्याडम आउनु।
आहै कहिले नहुने आहै बाचुन्जेल, आहै बाचुन्जेल, आहै रित्ता गर्छु, आहै मरेर गए, आहै मरेर गए, आहै सम्झने गर्छु, आहै सबैका सपना, आहै सबैका सपना, आहै मिठा हुन्छन्, आहै सोचे जीवन, आहै सोचे जीवन, आहै कस्तो हुन्छ र, आहै बाचुन्जेली, आहै बाचुन्जेली, आहै खेलेर बिताउँ, आहै नाचेर बिताउँ, आहै नाचेर बिताउँ, आहै हाँसेर बिताउँ, आहै मिलेर जुली, आहै मिलेर जुली, आहै दुःख बाँडौँ, आहै सबैका ओठमा, आहै सबैका ओठमा, आहै हाँस छाओस्, आहै दाजुभाइ, आहै दाजुभाइ, आहै दिदी बहिनी, आहै सबैजना मिली, आहै सबैजना मिली, आहै देउसुरे गाउँदै, आहै मनभित्रको, आहै मनभित्रको, आहै दुःख बिसाउँदै, आहै आयो हजुर, आहै आयो हजुर, आहै गाउँ बस्ती, आहै घुम्छ उदै, आहै घुम्छ उदै, आहै दसैँ आयो, आहै मखमली, आहै मन खुसी पार्न, आहै कागो तिहार, आहै कुकुर तिहार, आहै कुकुर तिहार, आहै लक्ष्मी पूजा, आहै गाई तिहार, आहै गाई तिहार, आहै गोवर्धन पूजा, आहै भाइ टिका, आहै भाइ टिका, आहै भाइको पूजा, आहै भाइको पूजा, आहै भाइको पूजा।
उल्टो भयो त, उल्टो भयो भने त ब्यानर त उल्टो।
तिमीलाई भेट्न आएको म त पाकेको भात नखाई, तिमीलाई भेट्न आएको म त पाकेको भात नखाई, बक्ला जस्ता भएको माया बिचमा जान्छ नपाई, बिचमा जान्छ नपाई। नम्बर सुन म त चाँदी होइन, पुरै माया देऊ मलाई आधी है। नम्बर सुन म त चाँदी होइन, पुरै माया देऊ मलाई आधी है।
काट्छ।
हामी आहै आइपुग्यौँ हामी आहै दिदीको हातको आहै बहिनीको हातको आहै बहिनीको हातको आहै तिम्रो टिका आहै फुलमाला लगाई आहै फुलमाला लगाई आहै दिदी र मिली आहै सविता तिमीली आहै सविता तिमीली आहै रमाइलो गर्ने आहै आएका हामी आहै आएका हामी आहै आएका हामी।
हिउँदा जुम्ली साप्या, हिउँदा जुम्ली साप्या, बर्खा जुम्ली
मायाको चिनो छाडी जाऊ भन सौरारी काटन बाज सौरारी काटन।
फर्की हेर्नु कोल्टी, फर्की हेर्नु कोल्टी, लड्की हेर्नु
फर्की हेर्नु कोल्टी, फर्की हेर्नु कोल्टी, लड्की हेर्नु पारुसैन।
थापा सुवा पोल्टी, थापा सुवा पोल्टी, माया जखनु।
ए थापा सुवा पोल्टी, थापा सुवा पोल्टी, माया जखन्याउँदो भयो।
थापा सुवा पोल्टी, थापा सुवा पोल्टी, माया जखनु भयो।
ए बसिन तुमा तुमा, बसिन तुमा तुमा, नवै बहिनी मालिकाकी।
बसिन तुमा तुमा, बसिन तुमा तुमा, नवै बहिनी मालिकाकी।
ए पिरातीका हुमा, पिरातीका हुमा, साइरमा हुमी जाउँ भन।
पिरातीका हुमा, पिरातीका हुमा, साइरमा हुमी जाउँ भन।
ए पिरातीका हुमा, पिरातीका हुमा, साइरमा हुमी जाउँ भन।
रमाइलो गरे होइन?
आहै गाउँपालिकालाई आहै पशुपतिनाथले आहै रक्षा गरून्, आहै नौदुर्गाले आहै रक्षा गरून्, आहै पूर्व र पश्चिम, आहै उत्तर दक्षिण, आहै जलमूल, आहै खोला नाला, आहै गोठ घरका, आहै वरपरका, आहै देवी देवताले, आहै नाचोलीले, आहै कुलकुलेले, आहै मठ मन्दिरले, आहै रक्षा गरून्, आहै रक्षा गरून्, आहै नमरी बाँचे, आहै नमरी बाँचे, आहै कालैले साँचे, आहै कालैले साँचे, आहै अर्को साल, आहै अर्को साल, आहै आउनेछौँ पक्कै, आहै आउनेछौँ पक्कै, आहै आउनेछौँ पक्कै, आहै आउनेछौँ पक्कै।
बाबु अलिक
यो लेख्नु नि त।
के भन्नु छ?
यति टाढादेखिबाट आएका छन् मुगु सोरोदेखि हजुरको गाउँपालिकाको कार्यालयमा खेल्नको लागि के भन्नुहुन्छ? हाम्रो कार्यवाहक अध्यक्षजी हुनुहुन्छ सुशीला रोकाया म्याडम।
यिनीहरूलाई सर्वप्रथम त धन्यवाद छ त्यति टाढाबाट यहाँ आएकोमा। र यिनीहरूको उद्देश्य पनि अब पुस्तकालय खोल्ने भनेको छ, उद्देश्य एकदमै राम्रो छ। यो देउसी भैलोबाट उठेको पैसालाई सदुपयोग गर्नु, यी भाइ बहिनीहरूको इच्छा पुरा होस् र यिनीहरूलाई तिहारको पनि शुभकामना छ।
हस्, धन्यवाद। सिमीकोट गाउँपालिकाका कार्यवाहक अध्यक्ष सुशीला रोकाया म्याडम हुनुहुन्छ। उहाँले देउसी भैलोहरूलाई यहाँ यो दक्षिणाहरू दिएर अब विदाई गर्दै हुनुहुन्छ। सिमीकोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हाम्रो वर्षबहादुर कार्की सर हुनुहुन्छ। मुगु सोरुदेखिबाट देउसी भैलो खेल्न भाइ बहिनीहरू आएका छन्। सर, के भन्नुहुन्छ यिनीहरूको लागि?
मुगु सोरु गाउँपालिकाबाट महादेव युवा क्लबका भाइ बहिनीहरू देउसी भैलो माग्न आउनुभएछ। धेरै धेरै खुसी लाग्यो र साह्रै यो दीपावलीको टाढा टाढाबाट भएर पनि आउनुभएको छ। भाइ बहिनीहरूलाई धेरै धेरै शुभकामना छ। यस्तै गरेर शुभकामना आदान प्रदान त्यसै गरी यसरी बाँड्नु नै हुनेछ भन्ने, यसले निरन्तरता दिनुहुनेछ भन्ने म पूर्ण विश्वास, मलाई म विश्वस्त छु। र यहाँहरूले अब कति दुःख कष्ट झेलेर पनि टाढा टाढाबाट आउनु भएको छ। यो हाम्रो एउटा संस्कृतिको जगेर्ना पनि हो र धेरै धेरै धन्यवाद दिन चाहन्छु र शुभकामना दिन चाहन्छु भाइ बहिनीहरूलाई हाम्रो गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद। सिमीकोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत वर्षबहादुर कार्की सरलाई हस् धन्यवाद।
हुम्ला सिमकोटमा देउसी खेले बापत यस गाउँ कार्यपालिकाको कार्यालयले हामी देउसी टिमलाई रु 15,000 रुपियाँ प्रदान गरेर गाउँ कार्यपालिकाको कार्यालयलाई हामी सम्पूर्ण देउसी टिमहरूबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हस्त धन्यवाद।
हाम्रै कर्णाली प्रदेशको यो मुगु जिल्लादेखिबाट यो सोरु गाउँपालिकाबाट यो शिव महादेव बाल क्लबका यहाँ बाबु नानीहरू देउसी भैलो कार्यक्रम लिएर यो हुम्लामा आउनुभएको छ। सिमीकोट गाउँपालिकाले उहाँलाई एकदमै खुसी बनायो। 15,000 रुपियाँ प्रदान गरेर हाम्रो बाबु नानीहरूको मनोबल एकदम उच्च बनाएको छ। उहाँहरूको उद्देश्य पनि धेरै राम्रो छ। पुस्तकालयमा किताब खरिद गर्ने भन्ने उहाँहरूको सोच छ। यसै गरी सिमीकोट यो हाम्रो गाउँपालिका अन्तर्गतका सबै कार्यालयहरू, व्यापारीहरू, यहाँका बुद्धिजीवी सबैले सहयोग गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु र म शिव शर्मा पौड्यालको युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु पनि हजुर अनुरोध गर्दछु। हस्, नमस्ते।